दिनेश खबर हेरिरहनुभएका यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामी अहिले दिनेश खबरको यो समाचार कक्षबाट बोलिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। म अहिले खास गरी दिनेश खबरको यो लाइभमा आउनुको कारण धेरै दर्शकहरूले चाहिँ थाहा पाइसक्नु भएको छ होला। धनगढीमा केही बेर अगाडि मात्रै पुष्टि भएको छ। धनगढीमा एकजना युवकमा कोरोनाको सङ्क्रमण फेला परेको छ, सङ्क्रमणको पुष्टि गरेको छ। स्वास्थ्य मन्त्रालयले नै पत्रकार सम्मेलन गर्दै कोरोना सङ्क्रमणको पुष्टि गरेको छ, जुन धनगढीको सेती प्रादेशिक अस्पतालमा 11 गतेदेखि उपचारमा थिए। शङ्कास्पद बिरामीको रूपमा उनलाई आइसोलेसनमा राखिएको थियो र उनको थ्रोट स्वाब, जो र्याल भन्छौँ हामी, र्याल स्याम्पल परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा लगिसकिएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले रिपोर्ट चाहिँ पोजिटिभ देखाएको छ र उनी सङ्क्रमित छन्। अहिले उनको धनगढीको सेती अस्पतालमै उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले फेसबुक मार्फत पत्रकार सम्मेलन गरेरै उहाँले जानकारी गराउनु भएको थियो। खास गरी उनी चाहिँ दुबईबाट आएका थिए। 11 गते अस्पतालमा भर्ना भएका थिए र 11 गते अस्पताल भर्ना भइसकेपछि सेती प्रादेशिक अस्पताल हुँदै प्रदेशको जनस्वास्थ्य प्रयोगशाला जुन धनगढीमै छ, त्यो प्रयोगशाला मार्फत उनको स्वास्थ्य परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो र उनको नमुना परीक्षण गर्दा पोजिटिभ आएको जानकारी गराइएको छ। र खास गरी सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 27 जनाको नमुना सङ्कलन गरिसकिएको छ। 27 जनामा अहिलेसम्म 17 जनाको रिपोर्ट आइसकेको छ। 17 जनामध्ये 16 जनाको नेगेटिभ आएको थियो भने एकजनाको आज मात्रै पोजिटिभ आएको छ। बाँकी 10 जनाको रिपोर्ट अहिलेसम्म आउन बाँकी छ र 6 जनाको प्रदेश जनस्वास्थ्य प्रयोगशालाकी उपप्रमुख निमित्त प्रमुख हुनुहुन्छ अस्मिता सापकोटा, उहाँले दिएको जानकारी अनुसार 6 जनाको चाहिँ भोलि मात्रै गाडी मार्फत स्वाब पठाउने तयारी भइरहेको छ र यो जानकारी दिनुका लागि हामी तपाईँहरूसँग जोडिएका थियौँ। हामी खास गरी अहिले विश्वभरि कोरोनाको सन्तास फैलिएको बेला कहाँ कसरी कोरोना रोकथामका लागि तयारी भइरहेको छ लगायतको विषयमा हामी दिनभरि पनि तपाईँहरूलाई जानकारी गराइरहेका थियौँ। अहिले एकजनामा कोरोना सङ्क्रमणको पुष्टि भइसकेपछि पनि त्यो जानकारी दिनका लागि हामी आएका थियौँ। यति जानकारी गराउँदै अहिलेको यो लाइभबाट हामी छुट्टिन चाहन्छौँ। धन्यवाद।